यो गाउँपालिकाको अध्यक्षको रूपमा तपाईँ कार्यकालको हिसाबले पहिलो पटक हुनुहुन्छ अथवा दोस्रो पटक?
यो पहिलोचोटि पहिलो कार्यकाल हो मेरो। पहिला पनि म 74 सालमा पनि उम्मेदवार भएको थियो, थोरै मतको अन्तरले म पराजित भएँ।
अब 5 वर्षको लागि गाउँपालिकाको अध्यक्षको रूपमा निर्वाचित भएर आइसक्नु भएको छ। निर्वाचित भइसके पश्चात तपाईँले त्यो गाउँपालिकाको विकास र समृद्धिका लागि र त्यहाँका आम जनताको जीवनस्तर उकास्नका लागि प्राथमिकतामा राखेका मुख्य विषयहरू चाहिँ के छन् अहिले?
मुख्य विषय त अब जनताको चाहिँ चाहना अपेक्षाहरू धेरै छन्, तर संविधानको चाहिँ मर्म अनुसार जुन चाहिँ र आशा गरेको त्यो पुरा हुने स्थिति देख्दैन। किनभने अधिकांश चाहिँ जुन आर्थिक स्रोतहरू चाहिँ केन्द्रमै राखेको हुन्छ, जनशक्ति पनि केन्द्रमै। त्यस कारणले थोरै जुन स्रोत साधन र थोरै जनशक्तिले अब ती जनताको चाहिँ अनेकौँ अपेक्षाहरू पुरा गर्ने सक्ने स्थिति देख्दैन। तैपनि हामी प्रयासमा छौँ। मुख्य भनेको चाहिँ स्थानीय सरकार अथवा स्थानीय तहको भनेको सेवा प्रवाह नै हो। सेवा प्रवाहपछि त्यहाँबाट विकास निर्माण, त्यो साथसाथै चाहिँ सुशासनको चाहिँ व्यवस्था हामी गर्ने तयारीमा छौँ। भर्खरै चाहिँ अब 6 महिना चाहिँ हाम्रो कार्यकाल, हाम्रो चाहिँ अवधि चाहिँ सकिएको छ। अब सुरुवात चाहिँ विकास निर्माण, अब यो सेवा प्रवाह पनि जोड दिने चाहिँ हाम्रो अपेक्षा, हाम्रो चाहिँ अहिले चाहिँ कार्यक्रम अगाडि बढिरहेको छ।
सिंहदरबार गाउँ गाउँ केन्द्रित भयो, गाउँका जनताले केन्द्रीय सरकारको अनुभूति चाहिँ गाउँ गाउँमै गर्न पाउँछन् भन्ने त्यो एक खालको व्यवस्था गरियो। त्यही अनुसार तीन तहको सरकार पनि निर्माण भएको छ। त्यसमध्येको तपाईँ सबैभन्दा तल्लो स्तरको सरकारको रूपमा, नेतृत्वको रूपमा खटिरहनु भएको छ। यो स्थानीय सरकारहरू चाहिँ सिंहदरबार गाउँ गाउँमा गएको अनुभूति चाहिँ कति गर्दैछन् अहिले?
अहिले हामीहरूले अब यो जुन योजना अनुसार जुन मैले अघि पनि भनेको थियो नि, सेवा प्रवाह र विकास निर्माण अनि सुशासन, यो जुन योजना छ नि यो परिपूर्ति गर्न सक्यो भने पक्कै पनि चाहिँ जनताले, नेपाली जनताले यो सिंहदरबार चाहिँ कुन शक्ति केन्द्र छ नि त्यो गाउँ गाउँमा चाहिँ पुगेको अनुभव चाहिँ पक्कै पनि गर्नेछ। हामी सक्दो हाम्रो स्थानीय सरकारको प्राथमिकता मैले अघि नै पनि भने सेवा प्रवाह नै हो। जनतालाई एकदम चेठो छरितो राहत महसुस गर्ने खालको कार्यक्रम लगेर जनतालाई खुसी बनाउने, सँगैसँगै समृद्धि, अब त्यो गाउँपालिकाले समृद्धि बनाउने हाम्रो योजना हो। र साथै साथै सुशासनको कुराहरू पनि चाहिँ यो हामीले जुन कार्यक्रम बनाउनु अनुसार त्यो कार्यान्वयन गर्ने सक्यो, कार्य समाधान गर्ने सक्यो, पक्कै पनि उहाँहरूले चाहिँ अब जनताले चाहिँ महसुस गर्नेछ। र अहिले चाहिँ विगतमा भन्दा अलिकति फरक किसिमको चाहिँ बजेट योजनाहरू, कार्यक्रमहरू चाहिँ हामीहरूले अलाउन्स गरेछ। किनभने विगतमा के के कमी कमजोरी, विगतको चाहिँ सकारात्मक विगतमा जुन एक कार्यकालले सत्ता सञ्चालन गर्यो भने त्यसमा चाहिँ कमी कमजोरी, त्यसको उपलब्धिहरूलाई चाहिँ हामीले हेरेर अहिले नयाँ किसिमको चाहिँ कार्यक्रमहरू अगाडि बढेको अवस्था अहिले छ।
धन्यवाद।